बरु भोलि बिहान सूर्य नउदाउलान्, सूर्य उदाउँछन् कि उदाउँदैन सम्भव नहोला, तर नेपालमा राज संस्था आए, नेपाल हिन्दू अधिराज्य भयो, त्यो रोक्न अब कसैले पनि सक्दैन।
हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, गणतन्त्र कोन आयो?
पनि नेपाली काङ्ग्रेसको मान्छे हो, तपाईहरु पनि आउनुहोस्। त्यसै कारणले गर्दा म राज संस्थावादी भएर आइसकेँ, म संशोधित भएर आएँ, दुर्गा प्रसाईजी संशोधित भएर आउनुभयो, सबै संशोधित भएर आउनुभएको छ।
नेताहरू भागिसकेका छन्, केपी ओली काठमाडौँमा छैनन्, प्रचण्ड छैनन्, बादल छैनन्, बाबुराम भट्टराईहरू भागिसकेका छन्।
नेताहरू भागेका छन्, नेताहरू भागिसके, खबरदार। कुन चाहिँ बोर्डरबाट भाग्ने हुन्, खबरदार।
त्यसले गर्दाखेरि हामीलाई सजिलो भएको छ।
सेनाले अब राजालाई सलामी दिन तयार छ र हामीले दलहरूलाई अब अन्तिम मौका दिइराखेका छौँ।
अब राजा को? ज्ञानेन्द्र शाह हो।
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई?
अनि
मेरो उत्तर दिन तपाईँ सुन्न चाहनुहुन्न भनेदेखि भयो, क्यामेरा बन्द गरिदिनु। होइन भने अलि राम्रोसँग उत्तर त सुन्नुहोस् कमसेकम। गणतन्त्र एक दिन दुई दिन जसरी पनि जान्छ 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 जान्छ। यो गणतन्त्र यहीले उहिले म नभनौँ, तर यसको दिन छोटिँदै छोटिँदै आइरहेको छ।
हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, गणतन्त्र कोन आयो? गणतन्त्र कोन आयो? देश बेच्ने बनायो है। गणतन्त्र कोन आयो? गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, राजतन्त्र जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, मेची महाकाली हल्ला छ, राजतन्त्र जिन्दाबाद। जनताको नासो, जनताको नासो, जनताको नासो, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, जनताको नासो, जनताको नासो, जनताको नासो, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। झन्डा सबैले माथि गरौँ है, झन्डा सबैले माथि गरौँ। राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, मेची महाकाली हल्ला छ, मेची महाकाली हल्ला छ। जनताको नासो, जनताको नासो, जनताको नासो, नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। भ्रष्ट नेताहरू मुर्दाबाद, देशद्रोहीहरू मुर्दाबाद, राष्ट्रघातीहरू मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर, राजतन्त्र जिन्दाबाद। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणेहरू होसियार, देशद्रोहीहरू होसियार, राष्ट्रघातीहरू होसियार, भ्रष्टहरू होसियार। चाहियो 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 चाहियो, देश बचाउन, धर्म बचाउन, हामी बाँच्न चाहियो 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 चाहियो। राजतन्त्र जिन्दाबाद, जनताको नासो, जनताको नासो, जनताको नासो। नारायण हिटी खाली गर, नारायण हिटी खाली गर। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
र हामी त्यो गर्दैछौँ र अहिले नारायणहिटी जाँदैछौँ, 25 गते एयरपोर्ट जान्छौँ राजालाई लिन।
अनि अर्को कुरो नि, सबै राष्ट्रवादीहरू एकैतिर छन् त अहिले,
सबै राष्ट्रवादी एकैतिर छन्।
कुनै पार्टी छैन यहाँ।
पार्टी आफ्ना पार्टी आफ्ना सोचाइ होलान्, आफ्ना घर होलान्, आफ्नो परिवार होला, तर मुलुकको लागि, माटोको लागि वीर बलभद्रले जोडेको मुलुक, अमर सिंहले जोडेको मुलुक, हाम्रा वीराङ्गनाहरूले जोडेको मुलुकका लागि हामी एक ढिक्का छौँ, एक ढिक्का
तर के राजालाई ल्याउनु पर्छ भन्ने मान्यता हो?
हो। राजालाई ल्याउनु पर्छ, राजा आइ नै सक्नुभयो।
अभिभावक बेगर देश चल्दैन।
अभिभावक बिना मुलुक चल्दो रहन्छ। राजालाई हामीले अभिभावकको रूपमा राख्छौँ, कार्यकारी प्रधानमन्त्री बनाउँछौँ, सानो क्याबिनेट बनाउँछौँ, भ्रष्टाचारीहरूलाई कोचेर राख्छौँ, देशमा उन्नति प्रगति गर्छौँ। त्यसको लागि आज हामीहरू सबै मान्छे आएका आइछन्। कालीमाटीबाट ग्रुप अर्को आउँदैछ, यहाँ अर्को ग्रुप आउँदैछ, पशुपतिबाट ग्रुप आउँदैछ।
सम्भव होला त डाक्टर साहब?
सम्भव छ नि, सम्भव छ। बरु भोलि बिहान सूर्य नउदाउलान्, सूर्य उदाउँछन् कि उदाउँदैन सम्भव नहोला, तर नेपालमा राज संस्था आए, नेपाल हिन्दू अधिराज्य भयो, त्यो रोक्न अब कसैले पनि सक्दैन।
एकदम 100%।
100%। के टिका लगाइदिनु, टिका तयार पारेर टिका लगाइदिन्छु।
राजा आउनुभयो,
आउनुभयो, जनताले ल्याए, जनताले ल्याए।
जनताले ल्याए।
घोषणा हुन मात्रै बाँकी छ,
घोषणा हुन मात्रै बाँकी छ, नेपाली जनताले घोषणा गरिसके, छिर्न मात्रै
घोषणा हुन
हजुर, छिर्न मात्रै बाँकी छ।
बाँकी छ। 25 गते मौका पऱ्यो भने छिराइन्छ। नमस्ते। 25 गते छिराउने हो कि साइत हेर्ने हो?
25 गते छिराउने हो। हामीले राजालाई वैशाख 11 गते जुन दिन निकाल्यो त्यही दिन
हजुरको परिचय? हजुर,
यो देशको व्यवस्था परिवर्तन गरेर
एउटा राजा अभिभावक चाहियो हामीलाई, त्यही होइन त?
800वटा छन् राजा अहिले। 800 राजालाई किन चाहियो हामीलाई?
हजुर हजुर
पनि चनाखो भइदिनु पर्यो। नेताहरू भागिसकेका छन्, केपी ओली काठमाडौँमा छैनन्, प्रचण्ड छैनन्, बादल छैनन्, बाबुराम भट्टराईहरू भागिसकेका छन्।
नेताहरू भागेका छन्, नेताहरू भागिसके, खबरदार। कुन चाहिँ बोर्डरबाट भाग्ने हुन्, खबरदार।
हामीले सोचिनु भएको छ, हामी कुनै पनि हालतमा यो लडाइँ अन्तिम लडाइँ हो।
भाग्न दिँदैनौँ, भागेर काहीँ कुनामा लुके भने पनि निकाल्छौँ।
अब राज संस्था वैदिक सनातन हिन्दू धर्म स्थापना गर्छौँ र यी तस्करहरूलाई लखेट्छौँ। तस्करहरूको पासपोर्ट, नागरिकता घर घरबाट थुतेर निकाल्छौँ।
रञ्जन सर आउनुभयो, उहाँको मनसुबा सुन, अलिकति भनिदिनु पर्यो रञ्जन सर।
हजुर, नमस्कार नमस्कार। अनि आज विशेष के हो त?
यता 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 यता।
हेर्नुहोस्, आज हामी चाहिँ यो के भने वार्मअप हो के, यो सङ्केत मात्रै हो।
हजुर, यो सङ्केत मात्र।
हेर्नुहोस्, जनता अब राजाको साथमा तयार छन्, सेनाले अब राजालाई सलामी दिन तयार छ र हामीले दलहरूलाई अब अन्तिम मौका दिइराखेका छौँ।
हजुर हजुर हजुर
तपाईँहरूले 63 साल वैशाख 11 गते राजासँग 5 बुँदे सम्झौता गरेकै हो, त्यसमा राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्छु भनेर प्रतिबद्धता जनाएकै हो।
हजुर हजुर
तपाईँहरूले कसैको केही खानुभयो होला, हिसाब किताब मिलाउनु थियो, मिलाउनु भयो होला।
हजुर
अब तपाईँहरूलाई सद्बुद्धि पलाओस् र राजालाई स्वागत गर्ने एयरपोर्ट जानुहोस् भनेर हामीले भनिराखेका छौँ।
हजुर
होइन भने त मैले भनिहालेँ, बङ्गलादेश मैले भनिराख्न पर्दैन, त्यो जनताले देखाउँछ, जनताले देखाउँछ रे।
हजुर हजुर, श्रीलङ्का जनताले नै देखाउँछ।
हो,
सम्भव होला त? हजुर
यो हेर्नुहोस्, के भने जनताले उहाँहरूलाई चप्पल लाएर आएका नेताहरूलाई त्यहाँ पुर्याएको होइन सिंहदरबार।
हजुर। भोलि होइन, मेरो एउटा सानो प्रश्न है, यो अहिले नयाँ जुन व्यवस्थापन परिवर्तन गर्ने भन्दै हुनुहुन्छ नि, भोलि उहाँहरू नयाँ आउनेले पनि यही गर्लान् भन्ने छ कि छैन?
उहाँहरूले देख्नु भएको थियो सिंहदरबार
कस्तो लाग्छ तपाईँलाई?
होइन। अब त नयाँ पुरानो सबैको माग हो के राजा अपरिहार्य, हाम्रो पहिचान विश्वको एकमात्र हिन्दू राष्ट्र, हिन्दू
सबै। हजुर
हो, त्यो चाहियो।
अधिराज्य, यो दुईटा चिज चाहिन्छ।
हजुर,
त्यसपछि समृद्धि र विकास हामी आरम्भ गरौँ न मिलेर।
100 वर्षको काम 10 वर्षमा गर्न सक्छौँ।
अझ अहिले धेरैजनाको फिडब्याक के आएको छ भने एक
भनेपछि अहिले राष्ट्रवादीहरू सबै एउटै ढिक्का हुनुहुन्छ।
एकदम एक ढिक्का, एक ढिक्का।
ढिक्का, अहिले धेरैजनाको फिडब्याक के आयो भने वैशाख 11 गते निकालेको वैशाख 11 गते नै लगेर राख्ने हो राजालाई।
हजुर।
पछाडि भन्नुहोस् त कति वर्ष भयो? 35-36 वर्ष भयो होइन? पञ्चायतले 30 वर्षमा के गरेको थियो? तपाईँहरू जनतालाई देखाइदिनुहोस् न, पञ्चायतले 30 वर्षमा यो यो गरेको थियो। अहिले 36 सालमा के भयो त भन्दाखेरि सडक र भ्यू टावर मात्रै भयो। अनि यी नेताहरू के भन्छन्, सडक भनेको त हामीले ल्याएको विकास हो नि भन्छन्। त्यसो भए यो मोबाइल पनि उहाँहरूले ल्याएको विकास हो र? होइन नि। समयले ल्याउने विकास त हरेक देशमा आउँछ, समयले ल्याउने विकास त हरेक देशमा स्वाभाविक रूपमा आउँछ।
समयको क्रमसँगै स्वाभाविक विकास हो यो त, होइन?
2 महिना अगाडि आउला, 2 महिना पछाडि आउला, होइन? तर जनताले चाहेको विकास खै, उद्योग धन्दा खै, रोजगारी खै, होइन? हरेक प्रोफेसनमा काम गर्ने मान्छेहरूको लागि त्यो प्रोफेसनप्रतिको उहाँहरूलाई चाहिँ जागिर पाउने त्यो प्रत्याभूति खै, केही पनि छैन नि। अनि केही पनि नदिएपछि नि हामीले गरेका थियौँ, यिनीहरूले गरेनन् भन्ने, यिनीहरूले गरेनन् ठिक छ, मैले के गरेको छु भने जनताले देखाउन सक न, अनि पो जनताले विश्वास गर्छ नि त, होइन? जनताले उनीहरूलाई विश्वास गरायो भने त जनताले सडकमा राजालाई आऊ राजा आऊ राजा भनेर सडकमा राजालाई खोज्न हिँड्दैन थियो होला नि त।
अब रमाजी, जस्तो अब यो राजा चाहिन्छ, राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र काम गरौँ भन्ने शक्तिहरू चाहिँ निकै विभाजित जस्तो देखिन्छ। एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने, ए त्यो मान्छेले कहाँ ल्याउँछ हामी ल्याउँछौँ भन्ने, अर्कोले कहाँ ल्याउँछ त्यो मान्छेले हामी ल्याउँछौँ भन्ने, यो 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 विभाजित भएर चाहिँ तपाईँहरू कसरी त्यो राजतन्त्र पुनर्स्थापित गर्न सक्नुहुन्छ, हिन्दू राष्ट्र कसरी काम गर्न सक्नुहुन्छ, जबकि तपाईँहरूमै एकता छैन?
हेर्नुहोस्, हामी सनातन धर्मावलम्बीहरू सर्वधर्म समभाव भन्छौँ। त्यो भनेको हाम्रो धर्म मात्रै होइन, हामी अरू धर्मलाई पनि आदर उत्तिकै गर्छौँ भनेको हो, होइन? अनि हामी सनातनीहरू वसुधैव कुटुम्बकम भन्छौँ, संसार विश्व नै हाम्रो एउटा घर हो भन्छौँ। भनेपछि अनि हामी नै मिलेको छैनौँ भनेर चाहिँ बाहिर लगाएको हल्ला मात्रै हो के हो। हामीले चाहिँ एकै ठाउँमा कार्यक्रम गर्न सकेका छैनौँ होला, त्यो बेग्लै कुरा होला, तर हामी नै मिलेको छैन, यिनीहरू नै फुटिरहेको छ भन्ने आरोप चाहिँ
होइन? अस्ति चाहिँ राप्रपाले गरेको आयोजनामा चाहिँ अब जस्तो दुर्गा प्रसाई पनि देखिए, त्यहाँ राजेन्द्र लिङ्गदेन पनि देखिए, अरू पनि देखिए, त्यहाँ चाहिँ अब एकजुट भएको जस्तो देखियो। त्योभन्दा अगाडि त तपाईँहरू विभाजित भएर छुट्टा छुट्टै कार्यक्रम गर्नुहुन्थ्यो नि त, होइन? आफ्नो
होइन। एउटै पेटबाट जन्मेका दाइ भाइ पनि अंशको लागि विभाजित हुन्छन् है।
मान्छे विभाजित हुनु ठिकै हो भन्न खोज्नुभयो।
एउटा डाडु दाईको भागमा पर्छ, एउटा पन्यु भाइको भागमा पर्छ, होइन? त्यसले गर्दाखेरि त्यस्तो सानोतिनो झिना मसिना विवादहरू राजनीतिमा र देश बनाउँछु भनेर हिँडेको मान्छेले हेर्नु हुँदैन, होइन? ठुलो विवाद गर्ने हो। हामीले त देश बन्छ कि बन्दैन, 5 वर्षमा देश कसरी बन्छ, 10 वर्षमा देश कसरी बनाउने, कस्ता कस्ता उद्योग धन्दा देशलाई चाहिएको छ, माउन्टेनियरिङको लागि चाहिँ यहाँ चाहिँ पथ प्रदर्शकहरूलाई कसरी बनाउने, हाम्रो त नेचुरली नेपाल भन्छौँ नि त, नेपालमा हाइकिङ ट्र्याकिङ गर्ने मान्छेहरूलाई हामीले कसरी बढाउने यहाँ, त्यो पो त हामीले त्यस्ता कुराहरूमा पो त हामीले विवाद गर्नु पर्यो। हाम्रो त्यो आरएनए भन्ने पहिला हामी आरएनएसी भन्थ्यौँ, त्यो प्लेन एउटा पनि अब चल्दैन रे, एयरपोर्टमा थन्किएर बसेको छ अरे, होइन? त्यस्ता प्लेनहरूलाई हामीले कसरी चलाउने, बुझ्नु भएन?
नेपाल वायु सेवा निगम ध्वस्त भइसक्यो, होइन? धुजा धुजा भयो, धुजा भाग धुजा भयो, धुजा भाग, धुजा भयो।
त्यस्ता पोलिसी वाइज कुरामा हामी विवाद हुनुपर्छ, होइन? अब सडकमा बस्ने कुरामा हाम्रो विवाद छैन, सडकमा बस्ने कुरामा हामी सबैजना एक छौँ।
अब अन्तमा जाँदा जाँदै अब राजाको ज्ञानेन्द्र शाह हो,
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई?
अनि उहाँ आउने बित्तिकै यो देशमा जादुको छडी चलेर विकासले गति लिन्छ, के विश्वास छैन? कसरी विश्वास?
हेर्नुहोस्, यो देशको जनसङ्ख्या 3 करोड हो है, अनि यो देशको भौगोलिक क्षेत्र उत्तर प्रदेशको भन्दा पनि 2 गुणा सानो छ है। इच्छा शक्ति भएको व्यक्ति आयो भने र यो देशलाई अरू केही गर्नु पर्दैन, कानुन सम्मत देश चलायो भने, होइन, न्यायसम्मत देश चलायो भने यो देश सजिलै 3 वर्षभित्र बन्न सक्छ।
अनि राजाले प्रत्यक्ष शासन गर्ने कि उहाँ चाहिँ एउटा अभिभावकीय जिम्मेवारी मात्र लिने, राष्ट्रको संरक्षण, संविधानको संरक्षण,
राजाले अभिभावकीय जिम्मेवारी लिएपछि पनि दलहरूलाई डर हुन्छ, होइन, डर हुन्छ। त्यही भएर उनीहरूले चाहिँ देश विपरीत काम गर्न सक्दैनन्, जसको उदाहरण राजा वीरेन्द्रले दिएका छन् है। सुन्नुभएको छ है, नागरिकता विधेयक शेरबहादुर देउवालाई पास राजाले रोकिदिएका थिए।
अनि चाहिँ राजा भएको रोक्थ्यो, त्यसो भए रोक्नुहुन्थ्यो।
मै थिएँ त्यो बेलामा। राजा वीरेन्द्रले के भन्नुभएको थियो भनेदेखि, प्रधानमन्त्रीज्यू तपाईँले यो विधेयक मलाई अलिक लाल मोहर लगाउनु भयो भनेदेखि पछि भोलि हामी यहाँको रैथाने नेपालीहरू चाहिँ माइनोरिटीमा पर्छौँ है, विचार गर्नुहोस्, एकचोटि म विधेयक फर्काइदिन्छु र त्यसपछि म के अरे न्यायालयसँग पनि कन्सल्टेसन गर्छु, अनि त्यसपछि फेरि के हुन्छ त्यसपछि पास गर्नु पऱ्यो, पास गरौँला भनेर फर्काउनु भएको थियो। मेरो साक्षी छु, जिउँदैछु त्यो साक्षी मान्छे म, बुझ्नु भएन? त्यसले गर्दाखेरि राजाले देशहितको काम हुन लाग्यो भने रोक्छन् भन्ने उदाहरण मात्रै हो कि यो कुरा।
अब के अब ज्योतिष जस्तै अनुमान गर्नु चाहिँ यो नेपालमा राजतन्त्र कहिले पुनर्स्थापित?
म ज्योतिष होइन है, मैले ज्योतिष पढाए पनि छैन, त्यसले गर्दा अनुमानको भरमा
हजुर, होइन, 82 सालको आगमनसँगै यो देशमा उथलपुथल हुन्छ, यो व्यवस्था फालिन्छ।
अनुमानको भरमा कुरा गर्ने म मान्छे पनि होइन, किनभने म पनि पत्रकार थिएँ पहिला होइन।
हजुर, तर कहिले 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 के अनुमान त गर्न सकिएन।
होइन, तर के भनेदेखि यो मेरो म के भन्छु, भन्न म के सक्छु भनेदेखि नेपाली जनताले चाहेको खण्डमा र नेपाली जनतालाई आवश्यक भएको खण्डमा राजा अब छिट्टै नारायण दरबारमा सवारी हुन्छ।
यो समय फ्रेमभित्र चाहिँ, टाइम फ्रेमभित्र चाहिँ हामी यो परिवर्तन ल्याउँछौँ भन्न त सक्नुहुन्छ होला नि त। हजुर, छिट्टै
जसरी उहाँले हाँसी हाँसी छोडेर जानुभएको थियो, त्यसै गरी हाँसी हाँसी जनताले उहाँलाई त्यहाँभित्र छिराउँछन्। यति हो।
भनेपछि देश शान्ति, अमन चयन र विकासको गतिमा जान्छ। त्यसो भने
देशमा शान्ति रहन्छ, देशमा त्यसपछि भ्रष्टाचार निर्मूल गर्ने प्रक्रिया सुरु हुन्छ, देश कानुनको ट्र्याकमा आउँछ, देशको फरेन पोलिसी पनि राम्रो हुन्छ। अहिले हाम्रो फरेन पोलिसीले हामीलाई धज्जी उडाइरहेछ होइन। देशमा यावत कुराहरू भनौँ न, जति पनि समस्याहरू छन् देशका एउटा ट्र्याकमा आएर कानुन सम्मत रूपमा भयो भनेदेखि देश निर्माण गर्न सजिलो हुन्छ र त्यो सजिलोसँग
मानव एकछिनलाई राजतन्त्र पुनर्स्थापित भयो भने फेरि 5-7 वर्षपछि ओहो राजतन्त्रले पनि केही गरेन, राष्ट्रले पनि केही गरेन, फेरि सडकमा निस्कनु पर्ने अवस्था फेरि तपाईँहरूबाटै हुनसक्छ कि त्यो अवस्था आउला कि?
होइन। तपाईँको त्यो नै यो हाइपोथेटिकल क्वेसनको म जवाब दिन चाहन्न होइन। हाइपोथेटिकल क्वेसन हो, हाइपोथेटिकल क्वेसनको आन्सर पनि हुँदैन होइन।
हजुर,
त्यो बेलामा जे हुन्छ देखा जाएगा।
हजुर हो सर,
कानुनी किताबहरू पढेर न्याय दिने ठाउँ अदालतमा तपाईँ अब बहस गर्नुपर्ने मान्छे सडकमा किन आउनु पर्यो?
हो होइन, यो परिस्थिति चाहिँ नि नेपाल सरकारको जो सत्तामा बसेका थिए नि, जुन तिनीहरूले नै यस्तो परिस्थिति खडा गरे, त्यसै कारणले गर्दाखेरि अब रोडमा आउने परिस्थिति भयो।
होइन, के भयो, यिनीहरूले किन यस्तो अवस्था ल्याए, के कारणले यस्तो अवस्था आयो?
किनभने नेपाली जनतालाई काल्पनिक संविधान बनाएर त्यसको 15-20% पनि त्यो संविधान कार्यान्वयन भएको छैन अहिलेसम्म। यो नेपालमा जुन संविधान ल्याइयो लोकतन्त्र भनेर जनतालाई झुक्क्याउने किसिमको संविधान ल्याइयो, म त्यही संविधानको बहस गर्छु अदालतमा। म त्यसलाई चाहिँ नि उ गर्ने, म एउटा चाहिँ नि वकिल अधिवक्ता मान्छे, अनि चाहिँ नि नेपाली जनताहरूले दुःख पाइरहेका छन्।
हेलो, नमस्कार सम्पूर्ण राष्ट्रवादी शक्तिहरू।
त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब संवैधानिक राजतन्त्र र त्यो चाहिँ नि लोकतन्त्र लोकतान्त्रिक पद्धति त्यो संविधानलाई चट्ट चाहिँ नि निकालेर संशोधित किसिमको संविधान चाहिँ नि ल्याउने हो।
अब हामी एकजुट भइसकेका छौँ। अब एकछिनमा केही बेरपछि हामी पैदल यात्रा गर्दै नारायणहिटी दरबारसम्म पुग्ने हाम्रो कार्यक्रम छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद र आइदिनु भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई धन्यवाद गर्दै यो दिउँसोको स्वागत गर्न चाहन्छु।
राज्यमा राज्यलाई चाहिँ नि सबैलाई समेटेर चाहिँ नि जाने हो।
र हामी एकछिनपछि अब पैदल हिँडेर चाहिँ हामी नारायणहिटी दरबार जान्छौँ।
यी सबै एमाले, काङ्ग्रेस, माओवादी टाइममा हजुरहरू चाँडै नै त्यो यो संवैधानिक राजतन्त्रलाई स्वीकार गर्नुहोस्, अन्यथा नेपाली जनताहरूले तपाईँहरूलाई छोड्नेवाला
एकैछिन धैर्य गर्नु होला, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, कोही जाममा हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिला भएको हो। यो चाहिँ अलिकति थोरै धैर्य गरिदिनु भयो भने हामी सम्पूर्ण एकजुट
होइन,
छैनन्।
भएर आजको दिन हाम्रो नारै छ जितौँ, उठौँ, जागौँ भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ।
अब राजतन्त्र पुनर्स्थापित भएपछि हिन्दू राष्ट्र कायम भए पछाडि चाहिँ देश विकास हुन्छ भनेर कसरी विश्वास गर्ने हामीले?
त्यसले गर्दा हामी सम्पूर्ण
पूर्ण छ, किनभने
कसरी?
राष्ट्रवादी शक्तिहरू यस ठाउँमा छौँ र हुन पनि पर्छ।
अहिलेको चाहिँ नि प्रदेशको खर्च छ नि, त्यो खर्च चाहिँ नि हामीले विकासमा लगाउँछौँ।
अब एकछिनपछि हामी चाहिँ पैदल यात्रा गर्दैछौँ, एकैछिन धैर्य गर्नु होला है।
जति चाहिँ नि त्यो खर्च भइरहेको छ, प्रदेशमा खर्च भइरहेको छ, अन्य कुरामाहरू सुशासनमा खर्च हुने पैसा, अनि राजस्व चुहावट गराइएको छ, बेरुजु बढाइएको छ। यो देशमा बेरुजु बढाएर देशमाथि ठुलो अन्तर्घात गरिएको छ। जसले नेताहरूले जे गरे पनि हुने, जति बजेट खर्च गरे पनि हुने, बेरुजु कति छ पहिला त्यो प्रश्नको उत्तर दिनुहोस् मलाई। किनभने यो देशको सबैभन्दा ठुलो बेरुजुले गर्दा हामीहरू सबै चाहिँ नेपाली जनताहरूको थाप्लोमा ऋण बढेर गयो। नेपाली जनताहरूले चाहिँ विकास गर्न विदेशीले दिएको पैसा शुद्ध कममा पारेर खाइयो। त्यो पैसाको जुन पठाएको छ त्यो पैसाको चाहिँ हिसाब किताब हामी नेपाली जनताहरूलाई दिनुपर्छ। कुनै हामी राष्ट्र संस्थावादीहरूलाई मात्र होइन, नेपाली जनताहरूलाई विदेशबाट आएको फन्डको हिसाब किताब चाहियो, विदेशी पैसा चाहियो। त्यो हामीले विदेशमा भएको पैसाले 10 वर्ष राज्य सञ्चालन गर्न सक्छौँ। त्यति पैसा चाहिने विदेशबाट आएको पैसा यहाँ भ्रष्टाचार भएको छ।
होइन, गणतन्त्रवादी शक्तिहरूले त राजा आउने सपना नदेखे हुन्छ, राजा आउन सक्दैन भनिरहेको छन्।
त्यसै कारणले गर्दा
के तपाईँहरू अब मोटिभेटमा जाने हो? गणतन्त्रवादी शक्तिहरू त निर्णायक लडाइँ लड्ने हो, अब वार कि पार गर्ने हो?
सर अब के भने पञ्चायत होइन, त्यो त अन्तिममा वार्की पार पनि हुनसक्छ। त्यसै कारण अन्तिममा पञ्चायतले के भन्थ्यो, अन्तिममा चाहिने पञ्चायत मर्ने बेलामा पनि पञ्चायतले चाहिने के भनेर रेडियोमा आउँथ्यो, पञ्चायत व्यवस्थाको पक्षमा कति सञ्चारको माध्यममा आउँथ्यो, पत्रकार महोदयहरू लाग्नुहुन्थ्यो, सबै लाग्नुहुन्थ्यो। अन्तिममा पञ्चायत ढल्यो। 46 सालमा पनि त्यही भयो, तदनुसार नै ढल्यो। अहिलेको आन्दोलन त चर्को छ। नेपाली जनताहरू कोही पनि एमाले, काङ्ग्रेस, माओवादी घरभित्र कोठाभित्र अन्याय अत्याचार सहेर काङ्ग्रेसको इमान्दार नेताहरू यहाँ आउनुहोस्, राष्ट्र संस्थामा एमालेका आउनुहोस्, माओवादीका प्रचण्डजीले जति पीडित बनाउनु भएको छ सबै रोडमा आउनुहोस्। म पनि नेपाली काङ्ग्रेसको मान्छे हो, तपाईँहरू पनि आउनुहोस्। त्यसै कारणले गर्दा म राज संस्थावादी भएर आइसकेँ, म संशोधित भएर आएँ।
दुर्गा प्रसाईजी संशोधित भएर आउनुभयो, सबै संशोधित भएर आउनुभएको छ।
कसले आन्दोलनको नेतृत्व कसले गर्छ अब?
अब आन्दोलनको निम्ति यो हाम्रो महासीले जे भन्छ हामी सबैको सहमतिको आधारमा,
होइन, व्यक्ति आफै त नेतृत्व हुन सक्दैन नि त, होइन?
सबैको होइन, व्यक्ति आफै हुँदैन, सबै अनियन्त्रित हुँदैन, हानाहानी पनि हुँदैन, शान्तिपूर्ण तरिकाले हुन्छ,
व्यक्ति आफै त नेतृत्व हुन सक्दैन नि। भिड अनियन्त्रित होला, कता हानाहान पर्ला, सम्झाइ बुझाइ कसले गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउन आन्दोलनको नेतृत्व कसले गर्ने? तपाईँहरू एक्लै अर्कालाई अस्तित्व स्वीकार नगर्ने, ओ त्यो फेरि चम्किएला, फेरि त्यो माथि पुग्ला भन्ने त्यो सोचले पनि काम गर्छ नि त।
गरिन्छ। होइन होइन, त्यो होइन, त्यो होइन।
यहाँ फेरि स्वार्थ त हुन्छ नि मान्छेको।
मेरो विचारमा मलाई केही चाहिँदैन, म कुनै पदको लोभ पनि छैन, मलाई कुनै पनि केही चाहिँदैन। तर सबै एमा राप्रपाको अध्यक्ष दुर्गा प्रसाईजी यो अभियानमा लिडिङ गर्ने सबै साथीहरू सबै गोलबन्द हुनुपर्छ र हाम्रा पूर्व चाहिनेका साथीहरू जति हुनुहुन्छ सबै गोलबन्द भएर गणतन्त्र त गयो गयो, अब वैशाखसम्म गणतन्त्र गयो, बरु पहिले आउनुहोस्, पहिले पहिले गयो गणतन्त्र, वैशाखभित्रमा गयो, यो वैशाखभित्रमा यो गणतन्त्र गयो, पाउँदैन।
अनि गणतन्त्र फालेरै छाड्नुहुन्छ तपाईँहरू, त्याग्नुहुन्छ गणतन्त्रलाई। अब कहिलेसम्म त्याग्नुहुन्छ गणतन्त्रलाई? गयो गणतन्त्र गयो, अब कहिलेसम्म जान्छ गणतन्त्र? यो 82 साल राम्रोसँग मनाउन पाउँदैन गणतन्त्रले।
यिनीहरू कि चाहिने आत्मसमर्पण गर्न आउनु पर्यो, कि चाहिने तीन प्रकारले चाहिने यो व्यवस्था गयो, तीन प्रकारले, कि चाहिने कि उनीहरू मेलमिलाप गर्न आउनु पर्यो, पार्टीहरू लोकतान्त्रिक पद्धतिहरू मेलमिलाप गर्न आउनु पर्यो, कि चाहिने इन्डाइरेक्ट रूपमा अन्य माध्यमबाट यो चाहिने व्यवस्था चैट हुन्छ कि आन्दोलनबाट हुन्छ।
अलिक सर्टकटमा भन्नुहोस् है, यहाँ कार्यक्रम ढिला भइसक्यो।
ल यति तिनवटा कुरा मैले भनिदिएँ मिडियामा। ल त्यसै कारणले गर्दाखेरि यो हामी संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र चाहन्छौँ।
हस्, धन्यवाद तपाईँ।
हिन्दू राष्ट्र चाहिने नभइकन देश चाहिने बच्ने अवस्था छैन।
हुँदैन होइन, उनीहरूले जे गरे पनि हामीले ताली मात्रै पड्काइदिनु पर्ने, उनीहरूले जे गरे पनि हामीले चाहिँ हो हो भनिदिनु पर्ने, त्यस्तो पनि काहीँ हुन्छ न्याय व्यवस्था।
होइन, रञ्जना सामान्य समर्थकलाई कुटे, यहाँ समर्थकले नै कुटे, दर्शकहरूलाई त्यो अराजकता भयो गणतन्त्रमा, अराजकता भयो,
यो गणतन्त्र एक दिन दुई दिन जसरी पनि जान्छ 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 जान्छ।
ढल्छ त्यसो भए कहिलेसम्म ढल्छ गणतन्त्र?
यो गणतन्त्र यहीले उहिले म नभनौँ, तर यसको दिन छोटिँदै छोटिँदै आइरहेको छ।
हस्,
सारा जनताले चाहिँ यिनीहरूले अब हेर्नुहोस्, यिनीहरूले राजा कसरी मारे भनेर अहिले तपाईँले मलाई प्रश्न गर्नुभएको थियो। राजा तीन किसिमले मारेछ, तिनवटा चिज मिलेर।
के कारणले मार्यो?
एउटा नेपाल सरकार राजालाई संवैधानिक बनाएर चाहिँ राजाको चाहिँ सारा अधिकार खोसेर राखे।
सरकारले मार्यो, त्यति बेलाको सरकारले।
त्यति बेलाको सरकार जिम्मेवारी हुनुपर्छ पर्दैन? प्रधानमन्त्रीले 5वटा मन्त्रालय समातेको छ, गृह मन्त्रालयलाई थाहा नहुने कुरो हुन्छ, परराष्ट्र मन्त्रालय थाहा हुन्छ, जम्मा तिनवटा शक्ति भनेको।
हेलो साथीहरू, हाम्रो साथीहरू नयाँ बजार आइसक्नु भएको छ मोटरसाइकल सहित।
नेपाली सेनाको त्यत्रो 4-5 हजार सेनाको घेराभित्र बसेको, त्यत्रो सुरक्षाको एकदमै कडा सुरक्षाको घेराभित्र बसेको राजा वीरेन्द्रको वंश कसरी नाश भयो?
हामीले भर्खर जानकारी पाएका छौँ। अब हामी एकछिनमा यहाँबाट पैदल यात्रा गरेर नारायणहिटी दरबारसम्म जान्छौँ र त्यहाँ गएर हामी केही
त्यहाँ परिवार कसरी नाश भयो भन्नुहोस्?
अब सुन्नुहोस्, त्यो कसरी नाश भयो भन्दाखेरि त्यो जम्मै सेटिङ ग्रान्ड डिजाइनबाट भएको छ।
बेर बसेर त्यसपछि हामी हाम्रो कार्यक्रम, अगला कार्यक्रमहरू अथवा अब आउने कार्यक्रम के
ग्रान्ड डिजाइन कसले ग्रान्ड डिजाइन गर्यो?
ग्रान्ड डिजाइन भनेको नेपाल
गर्छौँ भन्ने
तपाईँको विचारमा कसले ग्रान्ड डिजाइन गर्यो त्यहाँ?
सरकारले, नेपाल सरकारले पहिला मेरो प्रश्नको उत्तर आउन दिनुहोस्, अनि तपाईँले प्रश्न गर्नुहोला।
बसेर कुराकानी गर्छौँ र त्यसको बारेमा हामी जानकारी गराउँछौँ। अब केही समय धैर्य गर्नुहोला, हामीलाई बढी लाग्यो भने 15-20 मिनट जति लाग्ने।
ग्रान्ड डिजाइन कसरी गर्यो भने नेपाल सरकारले गर्यो एक नम्बरमा, दुई नम्बरमा विदेशी राष्ट्रको सपोर्ट, तीन नम्बरमा दरबारको गिरोह।
यो दरबारभित्र पनि गिरो, षड्यन्त्रकारी गिरो होइन?
अनि सुन्नुहोस्, मेरो उत्तर दिन तपाईँ सुन्न चाहनुहुन्न भनेदेखि भयो, क्यामेरा बन्द गरिदिनुहोस्।
ल ल ल, सकाउनु ल।
होइन भने अलि राम्रोसँग उत्तर त सुन्नुहोस् कमसेकम। होइन, कसरी गर्यो भने एक नम्बरले दुई नम्बर तिन मिलायो, विदेशी राष्ट्रको सपोर्ट पनि एक नम्बर नेपाल सरकारले मिलायो, ग्रान्ड डिजाइन पनि आफ्नो आफ्नो मान्छे चाहिँ कसलाई सचिव बनाउने, कसलाई पार आइजिपी बनाउने, कसलाई चाहिँ ऊ बनाउने भनेर उनीहरूले सारा चिजहरू चाहिँ मिलाएर चाहिँ दरबारमा चाहिँ आफ्ना कर्मचारीहरू एक नम्बर नेपाल सरकारले राख्यो। फेरि राजाले को जिम्मा लिएको मान्छेले चाहिँ हिजो संवैधानिक बनाएर हामी राजतन्त्र मान्छे भनेर गएका मान्छेले राजै मारिदिएर चाहिँ आज हामीलाई यो दुःख दियो। ल तपाईँले कसरी बुझ्नुहुन्छ बुझ्नुहोस्।
मान्छे अब राजा चाहियो देशमा जसरी पनि।
राजा भयो भने तपाईँ एउटा हुनुहुन्थ्यो, राजाले यसरी हाम्रो घर घरमा चाहिँ 96% ट्याक्स लिएको थिएन। फेरि सक्ने नसक्ने सबैलाई न्याय हुन्थ्यो, सबैले न्याय पाउँथ्यो।
मान्छे करको चेपुमा पारेर मार्यो सरकार,
हो यिनीहरूले एकदमै करको चेप्पोमा त मारे मारे यसै उडाउन आँटे। तपाईँ बुझ्नुहुन्न भने तपाईँले अहिले 20,000 तलब खानुहुन्छ भने तपाईँले 12-15 हजार त कोठाबाट तिर्नुहुन्छ, अनि तपाईँले घुस नखाएर के खाने?
धोधो छ,
दौदौ छ कि छैन भन्नुहोस्। त्यस कहाँ पुऱ्यायो यिनीहरूले? यहाँको सागसब्जी त यी नेपाली जनताले उत्पादन गरेर त खान्थे,
नाम मात्रको देश बाँकी राखे यिनीहरूले देश।
नाम पनि अब कुन कोल्याप्स
ए कोलाप्स हुन्छ नाम पनि।
केही पारा रह्यो भने हुन्छ बाबु।
हस्, ल तपाईँ किन आज यो आन्दोलनमा किन सहभागी हुँदै हुनुहुन्छ?
ए बाबु, देश बर्बाद हो।
हो,
देशमा धेरै 864वटा राजा भए, 864वटा राजा, जहाँ गयो त्यो राजा, त्यसै भरी राजा।
ए 864 राजा जहाँ गयो त्यही राजा होइन, त्यसै पनि राजा अहिले।
यी राजाले के गरे भन्दा जनतालाई पिसे, आफू मोटाए, आफू मोटाए, मोटाए, आफ्ना मान्छेलाई मोटाए।
ए आफू मोटाए, आफू र आफ्नो परिवार मोटाए।
अब सबै राजा महाराजाले तपाईँको चाहिँ नि सार्वजनिक मौजा दिएर राष्ट्रको उसमा राखिदिएको जग्गा समेत यिनले दर्ता गरेर बेचेर खाए। एउटा बाल मन्दिर जस्तो गणेशमानलाई राष्ट्रवादी भनेर भन्थे, यो
बौद्ध ल्याउँदाखेरिको सर्वमान्य नेता भनेर गणेशमानलाई, गणेशमानकी छोरी त्यहाँको यो बाल मन्दिरको जग्गा समेत बेचेर खाने भई भनेपछि हो।
होइन, उनको विरुद्ध मुद्दै नचल्ने भयो अहिले हेर्नुहोस् है। रिता सिंह वैद्य होइन, उनी विरुद्ध मुद्दै नचल्ने भयो अहिले हेर्नु।
अब मुद्दा किन चल्नु? सबै काङ्ग्रेस एमालेका पहिलेचोटि बौद्ध हाल्ने पछाडिका त्यो त्यहाँका सांसद त्यहाँ न्यायाधीश छन् अहिले, ती कानुन पढिरहेका छन्।
मान्छे अराजकता आयो घरधुरीमा, मान्छे दण्डहीनताको पराकाष्ठा नाग्यो दण्डहीनताले।
एकदम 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 अत्याधिक नआएको
आफ्ना मान्छेहरूलाई छानी छानी जोगाउने,
आदरणीय सहभागी साथीहरू, यो हामी ब्यानर
हो।
विरोधीलाई चाहिँ छानी छानी आफूले कारवाही गर्ने।
पछाडि बाइक, हाम्रो बाइक पनि ब्यानर पछाडि बनाइ जान्छ है, नारायणी जाने हो।
अर्को एउटा कुनै पनि पार्टीको चाहिँ लिङ्कमा छैन भने, पार्टीको लिङ्कमा छैन भने।
कतिपय साथीहरू त्यो सोरखुटीको उकालोमा छुट्नु भएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यो हामी बाइक र ब्यानरभन्दा पछाडि मान्छे, मान्छेभन्दा पछाडि बाइक, त्यसरी गर्नु सबजना रेडी आउनु भइहाल्यो।
ल बुवा, तपाईँसँग पछि पनि बोल्छु, तपाईँ आउनुहुन्छ नि आन्दोलनमा होइन? ल अर्कोचोटि कभर गर्छु, यहाँ हल्ला भयो। Thank you ल तपाईँलाई, ल धन्यवाद।